अब अस्ट्रेलियाको चर्चित सिडनी पुल हेर्न रोल्पा गए हुने भो। रोल्पाका यी भाइ बहिनीले बनाए वैज्ञानिक नै चकित पर्ने विद्युतीय उपकरण। हेलिकप्टर, हवाई जहाज, स्काभेटर र यो ब्रह्माण्ड कसरी उत्पत्ति भयो भनेर पत्ता लगाउने मेसिन पनि बनाए। कक्षा 10 र 11 मा पढ्ने यी भाइ बहिनीले बनाएका यी सामग्री हेर्दा लाग्छ कुनै वैज्ञानिकले बनाएका होलान्। यी भाइ बहिनीलाई विद्यालय प्रशासन र स्थानीय सरकारले कसरी प्रोत्साहन गरेको छ या असहयोग गरेको छ? साइन्स टिचरको सहयोगमा यतिसम्म बनाउन सफल भएको भाइ बहिनीको भनाइ छ। अझ के के बनाउन सक्छन् र चाहन्छन्? वैज्ञानिक तथा विज्ञान मन्त्री महावीर पुनलाई दिए यस्तो सन्देश। रोल्पाको कुन विद्यालयमा अध्ययन गर्छन् यी भविष्यका वैज्ञानिकहरूले? आउनुहोस्, भाइ बहिनीको हौसला स्वरूप एक सेयर गरी कमेन्टमा मिठो भनाइ छोडौँ।
एउटा बन्द भाँडोमा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दिँदा त्यति नै चाप लम्ब भएर चारैतिर प्रसारण हुन्छ भन्ने पास्कलको नियम हो, जुनमा यो एउटा यता सिरिन्जमा प्रेस गरेपछि यो उठ्छ र यो एउटा जुन जहाजहरू हुन्छ, ठुला ठुला जहाजहरू हुन्छ, त्यो जहाजलाई यहाँबाट यताबाट उता जान सहज हुन्छ।
वैज्ञानिकहरूले ब्रह्माण्डको बारे धेरै सिद्धान्त र थ्योरीहरू पुष्टि गरेका छन्, जसमध्ये सबैभन्दा विश्वसनीय र सबैभन्दा उत्तम छानिएको भनेको एक बिग ब्याङको सिद्धान्त थियो र अर्को हब्बलको सिद्धान्त थियो। फर इक्जाम्पल एलडिसी म बालेरै प्रमाणित गर्छु। यसमै जम्मा भएको यो शक्तिले लाइट शक्तिमा रूपान्तरण गरिएको छ र यो किट नै मैले मेरो व्यक्तिगत हातबाट बनाएको थिएँ, त्यो जसमा डेकहरूमा भएको म्याग्नेटबाट बनाएको हो।
नेपालमा अब विकासहरू गर्नको लागि यो बढी प्रयोगमा आइरहेको हो।
हजुर, ल यो यसलाई चाहिँ चलाएर हेरौँ चल्छ कि नै। स्काभेटर जसले चाहिँ के भन्छ यसलाई, बाटो खन्छ यसले।
अब बाटो अब त्यत्रो त अब छैन, अब बाटो त खन्दैन।
ए यता देखाइदिनु होला, यता फोकस गरिदिनु होला, चलिराखेको छ।
विज्ञान सामग्रीहरू बनाउनका लागि, आफ्नो नलेजलाई बढाउनका लागि, क्रिएटिभ नलेजलाई गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई अझ बढी प्रोत्साहन गर्नका लागि हैन विद्यालयले अझै गर्नेछ।
दर्शक महानुभावहरू सबैलाई स्वागत गर्न चाहन्छु। म तेजेन्द्र। यति बेला म रोल्पाको लुङ्गडी गाउँपालिका वडा नम्बर 5 को यो बराह क्षेत्र माविमा आएको छु। बराह क्षेत्र माविको यो विज्ञान प्रयोगशालामा छु र यहाँ मेरो पछिल्तिर चाहिँ विभिन्न सामग्री हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सिडनीको पुलदेखि लिएर हेलिकप्टर, जहाजदेखि स्काभेटरदेखि अन्य धेरै सामग्रीहरू छ र यहाँ यही विद्यालयमा अध्ययन गर्नुहुने भाइ बहिनीहरूले बनाउनु भएको यी सामग्रीहरू तपाईँको माझमा म देखाउन गइरहेको छु। र मसँग दुईजना भाइ र बहिनी हुनुहुन्छ जुन यही विद्यालयका चाहिँ विद्यार्थी हुनुहुन्छ। उहाँहरूले बनाउनु भएका अझ अन्य विद्यार्थीहरू पनि हुनुहुन्छ। विशेष गरी उहाँहरू चाहिँ बढी यी सामान बनाउनमा चाहिँ खट्नुहुन्छ। तसर्थ उहाँहरूलाई हामी यहाँ जोडेका छौँ। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ, कसरी यी सामानहरू बनाउन चाहिँ तपाईँहरू प्रेरित हुनुभयो, बनाउन कतिको चाहिँ गाह्रो छ, चुनौती कतिका छ, समस्याहरू कतिका छ भन्ने विषयमा उहाँहरूसँग म कुराकानी गर्नेछु। र हामी समयले साथ दिएसम्म यहाँका जुन उहाँहरूलाई अध्ययन गराउनु हुने अर्थात् पढाउनु हुने सरसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ दुवैजनालाई स्वागत छ, नमस्ते।
नमस्ते।
हजुरको नाम?
बबिता पोखरेल।
हजुरको?
मेरो नाम सुदीप खड्का।
यो सामानहरू तपाईँहरूले बनाउनु भएको
हजुर।
के के हो जुन तपाईँको अगाडि छ नि, यो यसको नाम चाहिँ के हो?
यो चाहिँ एउटा यस्तो मेसिन हो जसले ताप शक्तिलाई विद्युत शक्तिमा कन्भर्ट गर्न सक्छ।
हजुर।
अनि यसको सबैभन्दा फर्स्ट सफल चाहिँ यो ब्रह्माण्डमा आधारित रहेको छ, जसलाई बिग ब्याङको सिद्धान्तबाट पुष्टि गर्न सकिन्छ। हामीले बेलुनको द्वारा बिग ब्याङको सिद्धान्तहरूले पुष्टि गर्न सकिन्छ।
यति बेला हामी देख्न सक्छौँ स्क्रिनमा भाइले बेलुनभित्र बालुवा राख्दै हुनुहुन्छ। जुन यो मेसिन उहाँले बनाउनु भएको त्यो मेसिनको चाहिँ परीक्षण हामी गर्दैछौँ। खासमा यसले के काम गर्छ त्यो विषयमा पनि तपाईँलाई देखाउँछौँ, जानकारी गराउँछौँ। यो बेलुन फुक्दै हुनुहुन्छ, यसले के काम गर्छ भाइ?
यसले यो चाहिँ बिग ब्याङको सिद्धान्तहरूले पुष्टि गर्छ, जसले ब्रह्माण्डको उत्पत्तिको बारे जानकारी गराउँछ। यो भर्खर देख्नुभयो, यसमा यी धुलाका कणहरू एक आपसबाट टाढिएछन्। अनि यसै नै ब्रह्माण्डहरू यस्तै एकदमै विस्फोट हुँदाखेरि यस्तै धुलोका कणहरू भर्खर पुष्टि भए जस्तै तिनीहरू एक आपसमा टाढिएर गएका थिए रे। अनि जसमध्ये तिनीहरूको गति कति थियो भने 73 मेगा केपी पिस्कलमा रहेको थियो। कृति नै मैले मेरो व्यक्तिगत हातबाट बनाएको थिएँ, त्यो जसमा डेकहरूमा भएको म्याग्नेटबाट बनाएको हो। अनि यसै गरी हामीले विद्युत शक्तिलाई यसै गरी हामीले ताप शक्तिमा पनि रूपान्तरण गर्न सकिन्छ। तपाईँलाई म देखाउन चाहन्छु। यसमा कनेक्सन गर्दा यसमा भएको नेगेटिभ र पोजिटिभ चार्जले यसमा ताप उत्पन्न गर्छ। यसमा हामीले देख्न सकिन्छ, अलि हल्का अलि अध्ययन गर्नुपर्छ। यसमा रियाक्सन हुँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा रियाक्सन हुँदैछ। यो ब्याट्रीको भित्री यस हजुर यसले ताप इन्क्रिजिङ गर्छ, जसको अब विद्युत शक्तिलाई तापमा लैसक्यो।
ए भनेको यसको तापक्रम बढ्ने हो
अनि हामीले अब मेरो लास्ट पर्फर्मेन्स चाहिँ के रहेको छ भने यो चाहिँ एक हाइड्रोलिक क्रेन हो, जसले बिल्डिङहरू बनाउँदा अब भारी सामानहरू उचाल्न प्रयोग गरिन्छ। यो फर्स्ट अफ अल हजुर यो चाहिँ एउटा उटोलोकको सिद्धान्तमा काम गरेको छ।
यसले?
लोड इन्टु इफोर्ट लोड इन्टु इफोर्टको नियममा आधारित हुन्छ र यो पास्कलको नियम हो। अनि यो चाहिँ विद्युतीय चुम्बक हो। यसलाई सेलमा जोडान गर्दा यसमा भएका सेलको कारणले गर्दाखेरि यसले विद्युतलाई त्यो चुम्बकीय शक्तिमा रूपान्तरण गर्छ, जस्तै अघि मैले भनेको थिएँ।
हामीलाई धेरै कुराहरू देखाउनु भयो भाइ होइन?
हजुर,
यो जुन यो तपाईँले बनाउनु भएको मेसिन छ, यहाँ स्कुलमै बनाउनु भएको कि घरबाटै बनाएर ल्याउनु भएको?
खासमा चाहिँ म यस्ता बनाउँदा धेरै जिज्ञासु थिएँ र त्यसै कारणले म घरमै हल्का मिहिनेत गरेर बनाएको। यो स्कुलले पनि थोरै मलाई सपोर्ट दिएकै हुनुहुन्थ्यो मेरा शिक्षकहरूले।
जस्तै यो मेसिन बनाउनको लागि हजुरलाई कति समय लाग्यो, कति पैसा खर्च लाग्यो, अझ भनौँ यस मेटेरियल सामानहरू कतिपय बाहिरबाट ल्याउनु पर्ने हो कि यतैतिरै पाइने सामानहरू?
यो चाहिँ अब किन्दा पर्दा चाहिँ अब बाहिरैबाट किन्नुपर्ने ल्याउनु पर्ने थियो, तर अब के गर्ने, आफू चाहिँ अब सानैदेखि नै साइन्सका यो लोजिकल यस्ता थ्योरीहरूमा एकदमै जिज्ञासु र उत्साहित हुनुको कारणले मैले यस्ता आवश्यक सामानहरू मैले घरमै जुटाएर अलरेडी राखिसकेको थिएँ।
ए
कहिलेकाहीँ यस्तो अवसर आयो भने प्रदर्शन गर्न सकिन्छ कि भनेर मैले चाहिँ एउटा थैलामा प्याक गरेर राखेको थिएँ, जसबाट यो चाहिँ मेरो लाइट घरकै पर्मानेन्ट लाइटको सेल हो। अनि यो नि लाइटकै त्यो थियो सोलर प्यानल, मैले चाहिँ झिकेर बनाएको। हजुर हजुर हजुर, त्यो बिग्रेका पुराना सरसामानबाट मैले चाहिँ यो परिणत गरेको।
घरकै बिग्रेका लाइटहरू, पुराना लाइटहरूको सरसामान छ।
यसबाट मसँग बाहिर यस्तै ल्याबहरूमा यस्तै अब अझै राम्रो एकदमै गहिराइ तहले अध्ययन गर्न पाएको भइदिए भए योभन्दा नि बेटर बनाउन सक्थेँ भन्ने हिम्मत चाहिँ थियो मसँग।
ओके, यो यसको नाम ठ्याक्कै भनिदिनु त के हो?
यो सिडनीको पुल हो। यो हाइड्रो त्यो यो पास्कलको नियममा आधारित पुल हो। जस पास्कलको नियम एउटा बन्द भाँडोमा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दिँदा त्यति नै चाप लम्ब भएर चारैतिर प्रसारण हुन्छ। यो नै पास्कलको नियम हो। र यसमा हामीले हेर्न सक्छौँ, यो नेपालमा त अब खासै अब त्यति छैन।
छैन।
यो अब समुद्री भागतिर बढी प्रयोग हुने हो।
हजुर,
यो अब यो पुल अब अलि ठुला ठुला जहाजहरू आउँदा यो पुलमा ठोक्किन्छ भनेर यो विशेष हजुर यस्तो यो यसरी उठाइन्छ।
यसलाई चाहिँ माथि उठाइन्छ। ओके, भनेको यो उठाए पछाडि यहाँबाट चाहिँ जुन डुङ्गाहरू हुन्छ, पानी जहाजहरू हुन्छ, अग्ला अग्ला जहाज पनि वारपार गर्न सक्छ।
र अब पछि हजुर हजुर त्यो वारपार गर्न सकिन्छ। र यसलाई पुनः पछि फेरि अब यताबाट गाडीहरू आवत जावत हुन् भनेर अब यसलाई फेरि समान रूपमा त्यो अब पुलको आकारमा दिइन्छ।
ओके, हुन्छ। यसको नाम चाहिँ भनिदिनु त हजुरले, के हो यो?
यो अहिले तराजु हजुर यो
तराजु। ओके, अब यो तराजु भयो। अनि यो बनाउनु भएको छ नि, यो चाहिँ के हो?
हजुर यो एरोप्लेन हो।
एरोप्लेन चल्छ
नै चल्दैन, यो अब नमुना हो।
नमुना।
अब
अनि यो
यो हेलिकप्टर हो, यो पनि नमुना हो। पहिला यो नउडेर यो घुम्ने गर्थ्यो, बट यो अब तर यो भाँच्या भाँच्या छ, त्यही भएर
ओके, अब अहिले भाँच्या छ, यो चल्दैन अहिले, होइन त? अब यो चाहिँ के हो?
यो अहिले अब ट्र्याक्टरहरू अब यो डोजर हो। यो पनि पास्कलको नियममा नै आधारित छ।
हजुर
अनि यो पास्कलको नियममा आधारित छ। यो अहिले हाम्रो बाटोहरू खन्नको लागि अब नेपालमा अब विकासहरू गर्नको लागि यो बढी प्रयोगमा आइरहेको हो। एउटा ग्रिन सिटी हो जसमा कुनै पनि प्रदूषण छैन।
हजुर हजुर
योमा जस्तै अब कारखानाहरू त्योहरू निर्माण भएको छैन।
हजुर
र योमा अब आफ्नै अब जस्तै वायु शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने, अनि यो वायु शक्तिलाई अनि यो ताप यो विद्युत शक्तिलाई कसरी वायु शक्तिमा रूपान्तरण गर्ने भनेर भनिएको छ। र यो एउटा ग्रिन सिटी हो जसमा अब कुनै पनि प्रदूषण छैन। यो हाम्रो अहिले यो नेपालमा अब गाउँघरतिर छ, तर यो सहरमा छैन।
तपाईँहरूले जति सामान बनाउनु भएको छ अझ योभन्दा पनि खतरा सामानहरू बनाउनुहोस्, तपाईँहरू वैज्ञानिक बन्नुहोस्, हाम्रो चाहिँ त्यो कामना छ। सर नमस्ते, स्वागत छ।
नमस्कार।
हजुरको नाम?
हजुरलाई स्वागत छ। नमस्कार। मेरो नाम बलेश्वर खनाल, यो बराह क्षेत्र माध्यमिक विद्यालयको विज्ञान शिक्षक।
हजुर, ओके, विज्ञान शिक्षक हुनुहुन्छ। जुन यहाँ तपाईँको विद्यार्थीहरूले बनाउनु भएको सामानहरू आज हामीले हेऱ्यौँ, हेर्दै गर्दा चाहिँ एकदम खुसी पनि छौँ हामी। जुन सिडनीमा गएर देखिने पुल यहीँ देख्न पाइएको छ होइन। जस्तै तपाईँका विद्यार्थीहरूले यी सामानहरू बनाइरहँदा तपाईँहरूबाट चाहिँ कतिको चाहिँ साथ छ, अर्थात् ती विद्यार्थीहरूलाई चाहिँ कतिको अप्ठ्यारोहरू परिरहेको छ?
विद्यार्थीहरूलाई सामान जुटाउन चाहिँ अप्ठ्यारो हुँदो रहेछ। त्यही अप्ठ्यारोहरूलाई सहजीकरण गर्नलाई सहजीकरण विद्या मैले गर्दै विद्यार्थीले चाहिँ आफूले चाहिँ आफ्नो प्रयासमा चाहिँ विद्यार्थीले
गरिराख्नु भएको छ। कतिको चाहिँ उहाँहरू जस्तै उत्साहित हुनुहुन्छ सामानहरू मेसिनहरू बनाउँदै गर्दाखेरि?
सामान भएको अवस्थामा चाहिँ विद्यार्थीहरू चाहिँ यस बराह क्षेत्र विद्यालयका विद्यार्थीहरू धेरै उत्सुक हुनुहुन्छ।
उत्सुक हुनुहुन्छ। अझै पनि यहाँ नभएका मेसिनहरू जुन विद्युतीय उपकरणहरू यो चाहिँ बनाऊ सर भनेर केही भन्नुहुन्छ?
भन्नुहुन्छ विद्यार्थीहरूले, सर हामीलाई यो सामान अभाव भयो, हामीले प्लेनहरू बनाउँछौँ सर, उड्ने प्लेन बनाउँछौँ, अरू सामानहरू पनि हामीले बनाउँछौँ सर, सामान हाम्रा भएनन् सर भन्नुहुन्छ। मैले पनि प्रशासनमा पनि हाम्रो अध्यक्ष व्यवस्थापन समितिको अध्यक्षलाई पनि भन्नुहुन्छ, भनिरहेको छु, सरहरूले हुन्छ अब व्यवस्था गरौँला कतिवटा भन्नुहुन्छ।
जस्तै यस्ता सामानहरू बनाउँदा त खर्च त अवश्य पनि लाग्छ होइन, यी सरसामान जुटाउनु पर्यो। त्यो सरसामान जुटाउनुको लागि अब प्रशासनले हेर्ने कुरा त रहला नै, तर स्थानीय सरकारहरूले पनि उहाँहरूलाई केही प्रोत्साहन स्वरूप के हेर्छ कि हेर्दैन?
अब स्थानीय सरकारसँग अझैसम्म हामी पुगेका छैनौँ, बल्ल यो वर्षबाट हामीले अलिअलि गर्न सुरु गरेका छौँ। स्थानीय सरकारसँग पनि अब पहल गर्ने कुरा हो, अहिलेसम्म गइएको छैन। अब गयो भने उहाँहरूले के गर्नुहुन्छ, जाने उसमा छौँ हामी।
एउटा वैज्ञानिकहरूले बनाउने सामानहरू बनाउनु भएको छ। अब यो त हजुरले ठ्याक्कै यो भनिदिनुहोस्, यो सिडनीको पुल भन्नुभयो बहिनीले, यो चाहिँ कसरी चाहिँ तपाईँहरूको दिमागमा आयो यो बनाउनु पर्छ भनेर?
यो सिडनीको पुल भनेर यो उसमा चाहिँ हामीले भिडियोहरूमा हेरिरहेको, अनि हेरिरहेको विद्यार्थी भाइ बहिनीले हेरेर सर यो बनाउन सकिन्छ कि सकिँदैन भनेर, बनाउन सकिन्छ बाबु, गऱ्यो भने बनाउन सकिन्छ भन्ने मैले चाहिँ भने। अनि विद्यार्थी भाइ बहिनीलाई चाहिँ सामग्री जुटाएर चाहिँ गर्न प्रयास गरेँ। त्यही प्रयासमा चाहिँ मैले चाहिँ यो नियममा आधारित छ, यसलाई यसै यसै बनाऊ भनेर निर्देशन मात्रै दिएँ। अनि विद्यार्थी भाइ बहिनीले आफैले बनाए, आफै बनाउनु।
आफै बनाउनु। कति दिनमा चाहिँ यो बनाइसक्नुभयो?
लगभग यो चाहिँ तपाईँको एक हप्तामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफैले बनाएको।
हुन्छ, हजुरहरूको सहयोग विद्यार्थीहरूलाई अवश्य पनि रहिराखोस् पछिका दिनहरूमा। यो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू चाहिँ वैज्ञानिक भएका छन् भनेर चाहिँ हामीले सुन्न पाऊँ। तपाईँहरूलाई चाहिँ शुभकामना छ सर है। अन्तिममा छौँ, अन्तिममा विद्यार्थीलाई के भन्नुपर्ने छ, अर्थात् तपाईँको मनमा चाहिँ यो कुरा चाहिँ सोधिएको भए हामी भन्ने थियौँ भन्ने छ सर केही?
मेरो त त्यस्तो त छैन, तर विद्यार्थी भाइ बहिनीहरूलाई यस विज्ञान सामग्रीहरू बनाउनका लागि, आफ्नो नलेजलाई बढाउनका लागि, क्रिएटिभ नलेजलाई गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई अझ बढी प्रोत्साहन गर्नका लागि होइन विद्यालयले अझै गर्नेछ, विद्यार्थी भाइ बहिनीलाई अझ जागरुक हो भन्न चाहन्छु मैले।